अहिलेको यो जुन 2082-83 को जुन चाहिँ यो बजेट आएको छ नि, यो बजेटमा व्यवस्था भएका कतिपय प्रावधानहरूले हाम्रो व्यवसायलाई एकदमै नकारात्मक रूपमा प्रभाव पार्ने भएकोले सुनका गरगहनामा लगाएको चाहिँ जुन यो विलासिताको कर छ 2% होइन, त्यो खारेजी गराउनको लागि र रत्न तथा पत्थरहरूमा जुन यो 13%को भ्याट लगाएको छ त्यो पनि हामीले चाहिँ खारेज गराउनको लागि र हाम्रो चाहिँ सुनचाँदी गर्ने जुन व्यवसायको लागि आवश्यक ऐनको कुरा छ, धेरै वर्षदेखि हामीले ऐन बनाएर सरकारलाई बुझाएर सरकारबाट त्यो ऐनलाई लागू गराउनको लागि माग गरिरहेको त्यो ऐनहरू पनि हामीले चाहिँ लागू गराउनको लागि सरकारको ध्यान आकर्षण गराउनको लागि
यो त
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिलेको यो जुन 2082-83 को जुन चाहिँ यो बजेट आएको छ नि, यो बजेटमा व्यवस्था भएका कतिपय प्रावधानहरूले हाम्रो व्यवसायलाई एकदमै नकारात्मक रूपमा प्रभाव पार्ने भएकोले सुनका गरगहनामा लगाएको चाहिँ जुन यो विलासिताको कर छ 2% होइन, त्यो खारेजी गराउनको लागि र रत्न तथा पत्थरहरूमा जुन यो 13%को भ्याट लगाएको छ त्यो पनि हामीले चाहिँ खारेज गराउनको लागि र हाम्रो चाहिँ सुनचाँदी गर्ने जुन व्यवसायको लागि आवश्यक ऐनको कुरा छ, धेरै वर्षदेखि हामीले ऐन बनाएर सरकारलाई बुझाएर सरकारबाट त्यो ऐनलाई लागू गराउनको लागि माग गरिरहेको त्यो ऐनहरू पनि हामीले चाहिँ लागू गराउनको लागि सरकारको ध्यान आकर्षण गराउनको लागि
यो त।